चैत्र महिनामा जन्मेका मानिसहरूको जीवनको रहस्यहरूको बारेमा चर्चा गर्छौं। नमस्कार, स्वागत छ हाम्रो ज्योतिषीय नयाँ श्रृङ्खलामा। आज हामी कुरा गर्दैछौँ चैत्र महिनामा जन्मेका मानिसहरूको जीवनका महत्त्वपूर्ण रहस्य, स्वभाव र चरित्रहरूको बारेमा। चैत्र महिना वर्षको रंगीन र नयाँ सुरुवातको महिना हो। यस महिनामा जन्मिएका मानिसहरूमा पाइन्छ साहस, सहारा, आत्मविश्वास र नेतृत्व गुण र नेतृत्व क्षमता। चैत महिनामा जन्मने व्यक्तिहरू स्वभावतः उत्साही हुन्छन्, आत्मविश्वास, कन्फिडेन्ट र क्रिएटिभिटी बढी भएका हुने गर्छन्। समाजमा यस्ता व्यक्तिहरू सामाजिक कार्यहरू गर्न पनि रुचि राख्छन्। यिनीहरू प्रायजसो मित्रवत, सक्रिय र नेतृत्व क्षमता मन पराउँछन्। अरूलाई घुलमिल हुने, सहयोग गर्ने र अलिकति उच्च ओहदामा रहन सक्ने क्षमता यी महिनामा जन्मेका व्यक्तिमा देखिन्छ। नयाँ अवसरहरू र चुनौतीहरूलाई साहसतापूर्वक सामना गर्ने क्षमता यी व्यक्तिहरूमा बढी देखिन्छ। महिलाहरूतर्फ हेर्ने हो भने विशेष गरी आकर्षक, समझदार र आत्मनिर्भर हुने, कसैमा डिपेन्ड नरहने, समझदार हुने तपाईमा गुण देखिन्छ। तर कहिलेकाहीँ यिनीहरू अत्याधिक स्वतन्त्र र आवेगपूर्ण निर्णय लिने स्वभावका हुन्छन्। आफ्नो रिसलाई कन्ट्रोल गर्नु, काबुमा राख्नु र धेरै स्वतन्त्र हुन नरुचाउनु भन्ने पनि देखिन्छ। चैत्र महिनामा जन्मेका मानिसहरूमा करियरमा हेर्ने हो भने व्यापार राम्रो छ, राजनीति, शिक्षा क्षेत्र, कला, सञ्चार, नेतृत्व क्षमता र इन्डिपेन्डेन्ट रहेर कसैमा निर्भर नरहेर तपाई काउन्सिलिङ, शिक्षा, एजुकेसनको फिल्डमा पनि राम्रो सफलता पाउन सक्नुहुनेछ। तपाई साहस, रचनात्मकता र निर्णायक क्षमताले करियरमा उत्कृष्ट उन्नति ल्याउने व्यक्तिको रूपमा जोडिन्छ। व्यवसायमा तपाईहरूको नयाँ योजना र साहसिक कदमले नै जीवनमा ठूलो सफलता दिलाउने देखिन्छ। जीवनको दोस्रो चरण उमेरको 30 देखि 35 वर्ष लागिसकेपछि तपाईको जीवनमा पेशागत, सामाजिक र आर्थिक जीवनमा सफलताहरू पक्कै पनि देखिन्छ। तपाईको प्रेम जीवनको बारेमा चर्चा गर्दा तपाई विशेषतः रोमान्टिक, आकर्षक र निष्ठावान व्यक्ति हुनुहुन्छ। तपाईले आफ्नो जोडीप्रति विश्वास, माया र सुरक्षा दिन सक्ने व्यक्ति हो। सम्बन्धमा जोश र उत्साह पक्कै पनि देखिन्छ। कहिलेकाहीँ अत्याधिक स्वतन्त्रता वा आवेगले सम्बन्धलाई चुनौतीमा ल्याउन सक्छ। विवाहपछि तपाईको जीवनमा आदर्शवान, घर परिवारलाई बुझ्ने, परिवारमुखी र समझदार वा पार्टनर तपाईले पाउनुहुनेछ। चैत महिनामा जन्मेका व्यक्तिहरूलाई आर्थिक अवस्था र अन्य कुराको बारेमा चर्चा गर्दा आर्थिक अवस्थाको हिसाबले यिनीहरूले साहसिक प्रयास, लगनशीलता र योजनाबद्ध तरिकाको सोच र कामले गर्दा जीवनमा बलियो आर्थिक सफलता पाउन सक्छन्। यिनीहरूले सही प्रयोग गर्न नसक्दा जीवनमा कैयौं धन फस्ने, अरूले खाइदिने, नउठ्ने प्रकारका समस्याहरू पनि हुन्छन्। प्रारम्भिक जीवनमा केही आर्थिक उतार चढाव देखिन पक्कै पनि सक्छ। यद्यपि उमेरको हिसाबले तपाई 35 वर्ष पुगिसकेपछि आफ्नो जीवनमा घर, जग्गा, जमिन र प्रतिष्ठा पक्कै पनि पाउनुहुनेछ। यिनीहरू व्यापारमा, नेतृत्व क्षमतामा, शिक्षामा, कलामा र यी यस्ता क्षेत्रहरूबाट खास आम्दानी गर्ने हुन्छन्। स्वास्थ्यका दृष्टिकोणले यस महिनामा जन्मेका व्यक्तिहरूलाई शरीरमा पाचन प्रणाली, शिरटाउको दुख्ने समस्या, पेटको समस्या जस्ता समस्याहरू पक्कै पनि देखिन्छन्। जीवनशैलीलाई सुधार गर्नुहोस्, विशेष खानपानमा ध्यान दिनुहोस्। स्वस्थ खानाले नै जीवनलाई ऊर्जाशील र दीर्घायु पक्कै पनि बनाउनेछ। यस महिनामा जन्मेका व्यक्तिहरू धार्मिकताप्रति, आध्यात्मिकताप्रति र समाजसेवामा पनि संस्कारसँग जोडिएर काम गर्छन्। यिनीहरू कुनै आशा नराखिकन काम गर्छन्। यिनीहरू प्राय विशेष त समाजसेवा र परोपकारका क्षेत्रमा भित्रभित्रै बढी चासो राख्ने र रुचि राख्ने व्यक्ति हुन्। धर्म, नैतिकता र समाजसेवामा यिनीहरू उच्च प्राथमिकतामा रहने गर्छ। सामाजिक दृष्टिले चैत्र महिनामा जन्मेका व्यक्तिहरू आकर्षक हुन्छन्। अरूलाई धेरै छिटो साथी बनाउने र नेतृत्वमा रहेर अरूलाई कन्ट्रोल गर्ने क्षमता हुन्छ। यिनीहरू शिक्षा, कला, समाजसेवा, नेतागिरी वा विशेष गरेर सामाजिक कार्य, व्यापार यी यस्ता फिल्डबाट विशेष धन कमाउँछन्। कहिलेकाहीँ अत्याधिक स्वतन्त्रता र बढी जोशका कारणले गर्दा सामाजिक जीवनमा धेरै नै चुनौती ल्याउन सक्छ। गल्ती स्वीकार्ने बानी गर्नुहोस्। विशेष त जीवनका केही उमेर वा जीवनको प्रारम्भिक उमेर केही चुनौतीपूर्ण पक्कै पनि छ। यद्यपि उमेरको 30 वा 35 वर्ष कटिसकेपछि करियरमा धेरै प्रकारका सफलता देखिन्छन्। प्रतिष्ठा, पारिवारिक जीवन, सुखमय जीवन आदि कुराहरू तपाईले पक्कै पनि पाउनुहुनेछ। यो थियो चैत्र महिनामा जन्मेका मानिसहरूको ज्योतिषीय जीवनको रहस्यहरूको बारेमा। यदि तपाई पनि चैत्र महिनामा जन्मनु भएको हो भने कमेन्ट बक्समा गएर हो म चैतमा जन्मेको भनेर लेख्न नभुल्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।